हामी विश्वासी भएकोले गर्दाखेरि हामी चाहिँ एक भएर गयौँ भने चाहिँ यो देशमा हिन्दू राज्य होइन क्रिस्चियन राज्य हुन आवश्यक पनि छ, यो सम्भव पनि छ। यो
र योभन्दा अगाडि हाम्रो क्रिस्चियनको राष्ट्र हुनुपर्छ भन्नु, त्यो चाहिँ त्यसको पनि म विरोधी हो। क्रिस्चियनको राष्ट्र हुनु हुँदैन र हिन्दूहरूको राष्ट्र पनि हुनु हुँदैन। नेपाल धर्मनिरपेक्ष राष्ट्र सही छ। धर्मनिरपेक्ष राष्ट्रमा मात्रै त क्रिस्चियनहरूको सङ्ख्या बढ्छ। यति कुरा बुझ्नु कि क्रिस्चियनहरूको सङ्ख्या हिजोभन्दा आज धेरै किन भइरहेछ भने धर्मनिरपेक्ष राष्ट्र भएर मात्रै भए। यदि हिन्दू राष्ट्र भएको भए तपाईँले यसरी कार्यक्रम गर्नै पाउनुहुन्थेन, यहाँ सेना आएर समातेर लैहाल्थ्यो, होइन? राजाको शासन भएको भएर नेपाल हिन्दू राष्ट्र भइदिएको भए तपाईँ हामीले यहाँ अहिले भर्खर पूर्व वक्ताले बोल्दा बोल्दै सेनाले लिएर गइसक्थ्यो। तर अहिले खुलेआम क्रिस्चियनको राष्ट्र हुनुपर्छ भन्न पाउनु भएको छ, तैपनि धर्मनिरपेक्ष राष्ट्रमा भन्न पाउनुहुन्छ। त्यही भएर यो चाहिँ धर्मनिरपेक्ष राष्ट्र सही छ, यसैलाई कायम गर्नुपर्छ। विकृतिहरू छन्, हाम्रा नेताहरू गलत छन्, बालेनहरू जस्ता रवि लामिछाने जस्ता व्यक्तिहरू किन जन्मिएका छन् भने यिनीहरू गलत भएर जन्मिएका हुन्। र त्यस कारणले गर्दा हामीले बरु युवाहरूलाई साथ दिएर, मलाई बालेन मनपर्छ, बरु हिजोका यिनीहरूभन्दा बरु रवि लामिछाने नै ठिक छन्। त्यस कारणले हामीले सहकार्य अब युवाहरूसित गर्नुपर्छ, हामीले राम्रा कार्यक्रमहरू गर्दै जानुपर्छ। क्रिस्चियनको सङ्ख्या बढेकोमा पनि म खुसी छु, केही छैन, तपाईँ हाम्रा आस्थाहरू पनि बढ्दै जानुपर्छ, होइन? हिन्दू भित्रका विकृतिहरूको पनि हामी विरोध गर्छौँ। र अहिले विभिन्न बङ्गलादेशहरूमा विभिन्न त्यहाँहरू विभिन्न काण्डहरू भइरहेका छन् अन्तर्राष्ट्रिय, त्यस्ता विरुद्ध पनि हामी विरोध गर्नुपर्छ। हामीले शान्तिपूर्ण यो हामी चाहिँ अब बिस्तारै।
जय मसीह भन्न चाहन्छु। विशेष खुसी लाग्यो यो तपाईँको आज 17औँ वर्षमा प्रवेश गर्दै हुनुहुँदो रहेछ। तर यसको निमन्त्रणा मैले 16मा पनि पाइनँ, 15मा पनि पाइनँ, 14मा पनि पाइनँ, 13मा पनि पाइनँ, कहाँ जानुभएको थियो त्यति बेला चाहिँ मलाई थाहा भएन फेरि, किनभने म त धेरै अगाडिदेखि नेतृत्व गर्दै आइरहेको छु, धेरैवटा पार्टीमा हिँडिरहेको छु। तर आजको चाहिँ 17मा आउँदा आउँदै आउनुभयो, यो म अलिकति यो एउटा प्रश्न चिन्ह छ है तपाईँहरूलाई। अनि तपाईँलाई शुभकामना पनि छ, तर अगाडि चाहिँ कहाँ जानुभएको थियो र किन बोलाउनु भएन भन्ने कुरा मात्रै, किनभने कोही कुनै पनि पार्टीमा मैले छुट्याएको छुइनँ पनि। त खुसी लाग्यो। आज मेरो प्रश्न चाहिँ यो मात्रै हो, म चाहिँ कुनै पनि पार्टीलाई गएर यो र त्यो भन्न चाहदिनँ है। मैले अहिले जतिजना पार्टीका नेतृत्व गरेर आउने साथीभाइहरू आउँदाखेरि म यही नै भन्छु, सबै पनि भनि नै रहेको छु। हिजो पनि आउनुभएको थियो, अस्ति पनि आउनुभएको थियो, बाहिर कति फोनबाट भनिरहन्छ। मेरो प्रश्न यही छ, आज यहाँ राष्ट्रिय मुक्ति आन्दोलन पार्टीलाई पनि मेरो प्रश्न यही हो, के तपाईँहरूले क्रिसमसको बेलामा 77वटा जिल्लामा शान्ति र्याली निकाल्नु सक्नु भएको छ? र इस्टरको बेलामा 77 जिल्लामा शान्ति र्याली प्रभु यीशुको प्ले कार्ड राखेर निकाल्न सफल बन्नु भएको छ? छैन नि। किन भएन भन्दाखेरि आज तपाईँ एक्लैले गर्नुहुन्छ, अर्कोले उता एक्लैले गर्छ, उता एक्लै गर्छ, सबै भाँडियो क्या। भाँडिएकोले गर्दाखेरि सबैजना एक नभएकोले गर्दा हुँदैन। अब यहाँको नेतृत्वले जति गर्नुभएको आफन्तले गर्नुभएको छ, अर्को पार्टीले अर्को खाइदिरहेको, तर सबैजना एक भएर गइदियो भने चाहिँ एक दिन यस्तो समय पनि आउँछ, 77वटा जिल्लामा यो आउँदै गरेको क्रिसमसमा शान्ति र्याली निकाल्नुहोस् न, गटङ टङ टङ निकाल्नु न, हामी हेलिकप्टरबाट अवलोकन गर्छौँ र सबै खिचेर हालिदिन्छौँ पनि। तर आज हामी एक हुन सकिरहेका छैनौँ। एक भयो भने चाहिँ हामी मजाले जान सक्छौँ। पुरानो पार्टी रहेछ यो, झन् पुरानो पार्टी झन् अगाडि नेतृत्व गरेर एक भएर जाइदिनुहोस्, मेरो शुभकामना यही हो। मलाई चाहिँ एउटालाई त काखा अर्कोलाई पाखा गर्नु मिल्दैन, मान्दैन, सबैलाई एकै, हामी क्रिस्चियन हो नि, होइन? जस्तै हिजो अस्ति हाम्रो एकजना इसाई दाजुभाइहरूलाई गालामा झपट हान्दै गरेको देखेँ, तर मैले एक दिन पछाडि थाहा पाएँ, मैले त्यो चाहिँ म व्यस्त भएर, तर त्यति बेला हामी सबैजना पुग्न सकेनौँ नि, होइन, पुग्न सकेनौँ। त्यसले गर्दा किन पुग्न सकेन भने हाम्रोमा एकता छैन, त्यसै कारण हो होला, त्यो जान्छ कि त्यो जान्छ कि भन्ने होला। तर हामी एक भएर अगाडि गर्नु सक्यौँ भने चाहिँ यो राज्य त हिन्दू राज्य त हुँदै होइन नि, हिन्दूहरूको त हुँदै होइन नि राज्य। उनीहरूले जबरजस्ती हिन्दू राज्य बनाउनु खोजिरहेको मात्र हो नि। तर आज क्रिस्चियन राज्य हुन सम्भव छ, किन जता जति क्रिस्चियनलाई दुःख दियो त्यति क्रिस्चियन बढ्छ, अचम्मको यो, जति क्रिस्चियनलाई थुनियो झन् बढ्दै जान्छ। यो क्रिस्चियन त बढेको बढेकै हुन्छ। तर आज हामी बढ्दै बढ्दै तेरो मेरो नभयो भने हामी एक भएर जान सक्यौँ भने चाहिँ हामीले यो देश मजाले कब्जा गर्न सक्छौँ पनि, अनि ख्रिस्टको प्रचार पनि हुन्छ। हामी बाइबलले त एक भन्छ हुन्छ नि, अघि मैले प्रार्थना गर्दा गर्दा भन्दै थिएँ नि, कत्रा कत्रा मुसलधारीहरू थियो त त्यति बेला, जिउँदै मान्छेलाई पछार्न सक्ने बलवानहरू थिएनन् यरीहोको पर्खालमा, तर एक्लैले सकेनन् तिनीहरू। जब सबैजना एक भएर उनीहरूले आन्दोलन पनि गरेन त्यहाँनिर, एक भएर ख्रिस्टको गीत गाउँदै मजाले वरिपरि यरीहोको बङ्ग पर्खाल ढलेको ज्वलन्त उदाहरण बाइबलमै छ नि। हामी पनि यसरी एक भएर गयौँ भने कठोर हृदयहरू तोडिन्छन्, पर्खालहरू ढल्छन् र हामी पनि हामी आखिरमा यहाँ त केही पाउनु छैन नि। यहाँ हामीले के चाहिँ पाउँछ? यहाँ ठुलो नेतृत्व गरेर नेता बनेर भयङ्कर ठुलो के कमाउनु छैन। हामीले त एक दिन सबैजनाले राम्रो काम गरेर पुरस्कार कहाँ लिने हो? स्वर्गमा लिने होइन र? हाम्रो अन्तिम गन्तव्य त स्वर्गमा हो नि त। यस कारण स्वर्गमा परमेश्वरबाट पुरस्कार थाप्दा स्याबास, कति राम्रो काम गर्यो मेरो लागि भन्ने परमेश्वरले हामीलाई स्वर्गदूतहरूको अगाडि, त्यो न्याय आसनको अगाडि सर्काउन पाउन्, यही हाम्रो अभिलाषा हो। हामीले त यहाँ त केही पनि छैन, हामी त अलिक दिन गर्छौँ, अरे अस्तित्व मेटिन्छ हाम्रो। तर सनातनदेखि सनातनसम्म बस्ने त हामीलाई सबैजनालाई परमेश्वरको राज्यमा हो नि, होइन? स्वर्ग कसले देखेको छ? अस्ति हाम्रो एकजना पत्रकारले त्यो एउटा दिदीलाई म तेल हाल्छु मलाई स्वर्ग लैजा भन्दा मलाई कति नराम्रो नराम्रो बोलेर उसको विरुद्धमा बोलेको पनि थिएँ नि। स्वर्ग कसले देखेको छ भन्छ भने त्यस्ता मान्छे देखिन्छ नि, अहिले पनि भेट्छ। स्वर्ग देखेको छ एकजनाले मलाई पनि भन्यो, तिमी अमेरिका देखाएको छ, मलाई स्वर्ग देखा भने मैले अमेरिका छ भने देखा भने मैले देखाउनु सकेन उसले। स्वर्ग छ, निश्चित रूपमा छ, परमेश्वरले राखिदिनु भएको छ। हाम्रो गन्तव्य त्यो हो। अनि हामी संसारको सारा मानिसहरूलाई ख्रिस्टको पहिचानमा ल्याउनु हो। हामी सबै प्रभु नपाएको मान्छेहरूलाई प्रभु पाउनु दिनु हो। जसले प्रभुलाई विश्वास गरेका छैनन् उहाँले पाउनु, किन उद्धार र मुक्ति भन्ने त प्रभुमा मात्र छ नि, यीशुमा मात्र छ नि। यो चाहिँ हाम्रो अभिलाषा हो। अनि परमेश्वरले अराउनु भएको पनि यही हो, जाऊ तिमीहरू सारा संसारमा गएर मेरो नाममा के र सुसमाचार प्रचार गर, अनि अरू सबैलाई मकहाँ ल्याऊ, होइन? किन जीवन साँचो मुक्ति जीवन बाटो त बाटो सत्य र जीवन त यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। हाम्रो अभिलाषा र चाहना चाहिँ के हो? सबैजनाले मुक्ति पाउन् भन्ने हो। यसै कारण हामी यसलाई चाहिँ अगाडि लाने हो भने चाहिँ सबैजना एकै भएर जानुभयो भने एकदमै उत्तम लाग्छ मलाई। सायद भविष्यमा हुनुहुन्छ होला, किनभने यहाँ त सबै प्रभुकै छोराछोरी हो। बाइबल नपढ्नु कोही पनि छैनन् होला। बाइबलले त हामीलाई बाध्यता बनाउँछ, विभाजन भएर जाऊ भन्दैन बाइबलले, एक भएर जाऊ भन्नुहुन्छ। एक हुनुभयो भने चाहिँ हजार थुकी नदी हुन्छ नि है, त्यही नै हो। मलाई मेरो शुभकामना छ यो राष्ट्रिय मुक्ति आन्दोलनमा पनि उहाँहरू पनि सबैजना अझ नेतृत्व गर्नुहोस्, एक भएर सबैलाई समेट्नुहोस्। देशमा धेरै धेरै प्रभु नपाएकाहरूलाई बचाउनु छ। हाम्रो त्यो अभिलाषा र चाहना पनि यही नै हो। हुन्छ, यति भन्दै म मेरो तपाईँहरूप्रतिको शुभकामना बन्द गर्छु। जय मसीह।
यो राष्ट्रिय मुक्ति आन्दोलन यो पार्टीको 16औं स्थापना दिवसको अवसरमा उपस्थित सम्पूर्णलाई हाम्रो आम नेपाली पार्टी यो नेपालको पहिलो अपाङ्ग मैत्री पार्टी हो। यो आम नेपाली पार्टीको अध्यक्ष संयोजक नीलकण्ठ पौडेलको तर्फबाट न्यानो अभिवादन। हाम्रो जबी शाह जुनको नेतृत्व गरेको यो पार्टीमा हामी लामो समय सहकार्य पनि गऱ्यौँ। योभन्दा अगाडिको एकचोटि हाम्रो चुनावमा, राष्ट्रिय चुनावमा हामीले म समानुपातिक उम्मेदवार पनि, हामी चाहिँ गठबन्धन गरेर समानुपातिक उम्मेदवार पनि थिएँ म। सायद यो चुनावभन्दा अघिल्लो चुनावमा हो। र हामी लामो समय सहकार्य पनि गरिरहेका छौँ। यो पार्टी र हाम्रो जबी शाहको पनि राजनीतिमा र नेपाली क्रान्तिमा ठुलो योगदान छ। उहाँले सुकुम्बासीसँग पनि नजिक भएर र अशक्त अपाङ्ग ज्येष्ठ नागरिकहरूसित पनि नजिक रहेर भूगोलमा राम्रोसँग जोडिएर पार्टी चलाउनमा र पार्टी सञ्चालनमा निकै खटिने मध्येमा हाम्रो जबी शाह हुनुहुन्छ र उहाँलाई मैले एकदम सम्मान गर्न चाहन्छु। यो उहाँको चाहिँ स्थापना दिवस जुन पार्टीको छ, यस अवसरमा हजुरहरूलाई सबैलाई शुभकामना पनि दिन चाहन्छु। म चाहिँ राजनीतिक पार्टीमा आम नेपाली पार्टी कसरी जन्मियो भन्ने कुरामा उहाँ के भन्न चाहन्छु कि म चाहिँ लामो समय माओवादी पार्टीमा काम गरेँ। अनि हेटौँडा महाधिवेशन म चाहिँ त्यति बेला हेटौँडा महाधिवेशनमा माओवादी पार्टीमा एउटा चाहिँ अब प्रचण्डको क्रान्ति सकियो र अब चाहिँ उत्पादनको नीति लिनुपर्छ भनेर क्रान्तिलाई विसर्जन गर्ने खालको एउटा चाहिँ उहाँले जो एजेन्डा पेस गरेपछि फरक मत राखेर माइकले चाहिँ मैले प्रचण्डलाई हानेर म बाहिर निस्केँ। निस्किएपछि मैले चाहिँ छुट्टै एउटा यहाँ विभिन्न राजनीतिक पार्टीहरूले खालि अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिकहरू, सुकुम्बासी सबैलाई प्रयोग गर्ने र राजनीतिक मूलधारमा ल्याउनलाई चाहिँ पछाडि हट्ने भएको हुनाले हाम्रो आफ्नै शक्ति छ, हामीले जसलाई भोट हाल्छौँ त्यो पार्टी पहिलो पार्टी हुने होइन। जस्तै हाम्रो त झन्डै 13 लाख अपाङ्गता भएका व्यक्ति छन्, 13 लाखले मत दिँदाखेरि कहिले कङ्ग्रेस पहिलो पार्टी हुन्छ, कहिले एमाले पहिलो पार्टी हुन्छ। तर हामीले आफूले आफैलाई भोट हालेपछि हामी आफै संसदमा पुग्छौँ भन्ने सोचेर आम नेपाली पार्टी भन्ने मैले निर्वाचन आयोगमा लगेर पेस गरेँ। अब अहिले अब रिन्यू गर्ने बेला छ र हाम्रो अनि हामी चुनाव चिन्ह एउटै गरेर हाम्रो यो सर्टकोट चुनाव चिन्हमा हामी चुनाव पनि लड्यौँ। र केही समय अगाडि, एक वर्ष अगाडि प्रचण्ड, केपी ओली र मेरो हाम्रो पार्टीको 3 बुँदे सहमति पनि भयो। त्यति बेला प्रचण्ड र केपी ओली सँगै थिए। त्यो 3 बुँदे सहमतिमा हामीले चाहिँ के भनेको थियौँ भने हाम्रो अपाङ्ग, हजुरले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नीलकण्ठ पौडेल भन्ने युट्युबमा सर्च गरेर त्यहाँ मेरो विभिन्न भिडियोहरू। त्यसपछि त्यहाँ गएर हामीले कुराकानी गर्दाखेरि दुईवटा पार्टी बिचमा हामी 3 पार्टीमा हामी सहमति गर्ने कुरा भयो र हाम्रो पार्टीबाट 4 जनामा पोलिट ब्युरो, अरू केन्द्रीय समितिमा लाने भन्ने कुरा भयो। पछि सिग्नेचर गरिसकेपछि त्यसको अर्को दिनमै ईश्वर पोखरेलहरूले नीलकण्ठलाई चाहिँ दिन सकिन्छ, अरूहरूलाई चाहिँ हामी परदेशमा मिलाउन सकिन्छ भन्ने कुरा गर्दा बित्तिकै म त्यहाँबाट बाहिरिएँ। किनकि हाम्रो अपाङ्ग भएका वर्गहरूलाई माथि उठाउनको लागि मैले निश्चित कोटा मागेको थिएँ। त्यो नभइसकेपछि फेरि त्यो गरिसकेपछि अनि तिनीहरूले त यति छिटो निर्वाचन आयोगमा लगेर दिएछन् कि आम नेपाली पार्टी हामीसँग मिसियो भनेर त्यति यति छिटो कि यतापट्टि चाहिँ सहमति भाट्ने, उता निर्वाचन आयोगमा छिटो छिटो लगेर निर्वाचनको अधिकृतहरूले कति छिटो चाहिँ हामीलाई खारेज गर्न कोसिस गरेछन्। त्यस्तो यस्तो खेल्ने काम भयो। अनि केही समय अगाडि वामदेव गौतम र हाम्रो उहाँहरूको कम्युनिस्ट एकता अभियान भन्नुभयो। त्यसपछि वामदेवको पार्टीमा मलाई चाहिँ सबै पार्टी मिलाउने जिम्मा मलाई भनेर उहाँलाई चाहिँ मलाई पार्टीको सचिवालय सदस्य र दूतको रूपमा बनाएपछि बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपाल सबैलाई एक ठाउँमा ल्याउने काम गरेर मैले एउटा एक ठाउँमा हामी सबैजना भेटघाट गराएँ मैले। त्यहाँनिर फेरि मोहन वैद्य के अरे हाम्रो उसले वामदेव गौतमजीले हाम्रै अध्यक्ष जुन हुनुहुन्थ्यो त्यति बेला, त्यसपछि अझ उहाँले चाहिँ राष्ट्रिय सभामा संसद के अरे राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुनुपर्छ भन्ने प्रस्ताव गरेपछि अनि त्यो कुरा भइसकेपछि मलाई चित्त बुझेर नबुझेपछि त्यो कम्युनिस्ट एकता अभियानबाट पनि म टाढा भएँ र वामदेव गौतमलाई कारवाही गरिएको एकचोटि हजुरले न्युजहरू सुन्नुभयो होला। उहाँ चाहिँ विक्षिप्त पनि हुनुभएको थियो। त्यति बेला हामी एउटा युवराज सफल भन्ने र हाम्रो त्यहाँ न्युजहरू हेर्नुभयो होला त हजुरहरूले। त्यसपछि अहिले म चाहिँ 2018देखि यो विभिन्न पिस एम्बेसडर भएर झन्डै 26वटा देशमा म प्रोग्राम गर्न गएँ विभिन्न देशहरूमा। र म चाहिँ अलिकति अध्ययनतिर लागेर अहिले म फिलिपिन्सबाट म चाहिँ अहिले डक्टरको उपाधि लिएर आएँ, एक साता जति भयो। फिलिपिन्स इन्टरनेसनल युनिभर्सिटीबाट अपाङ्गताकै क्षेत्रमा मैले थेसिस बुझाएर अहिले डक्टरको उपाधि पाएको छु। यो अपाङ्गताको क्षेत्रमा र नेपालको लागि नौलो हो, किनकि अपाङ्गताको विषयमा पिएचडी गरेको कमै हुनुहुन्छ र मैले त्यसलाई त्यसमा चाहिँ आफूलाई गर्वको महसुस गरेको छु। यसमा पनि हाम्रो जबी शाह सरको प्रेरणा छ, किनकि बेला बेला भिडियो कल गर्दै मलाई प्रेरणा दिइरहनुहुन्छ। र अब जहाँसम्म एकताको कुरा छ, हामी अब सही हो, हामी एक हुनपर्छ, किनकि हामी सबै सँगै यो परिवर्तनको लागि लडेको हो। जनयुद्धमा होस् कि 19 दिने आन्दोलन होस्, अझ विभिन्न परिवर्तन 19 दिने आन्दोलनकै जगमा नै गणतन्त्र आइसकेपछि धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि आज क्रिस्चियन हिन्दू सबैले बराबर कार्यक्रमहरू गर्न पाइराख्नु भएको छ। केही विकृतिहरू पनि छन् होइन, कोटियम नाममा विभिन्न त्यहाँ प्लटिङ र व्यापारमा घाटा भएकाहरूले अपाङ्ग सङ्घको नाम र अनि के अरे यो मानव सेवा आश्रमको नाममा पैसा उठाउने गरी महायज्ञ गरेका छन्। त्यस्ताको म पनि विरोधी हो। र योभन्दा अगाडि हाम्रो क्रिस्चियनको राष्ट्र हुनुपर्छ भन्नु हो, त्यो चाहिँ त्यसको पनि म विरोधी हो। क्रिस्चियनको राष्ट्र हुनु हुँदैन र हिन्दूहरूको राष्ट्र पनि हुनु हुँदैन। नेपाल धर्मनिरपेक्ष राष्ट्र सही छ। धर्मनिरपेक्ष राष्ट्रमा मात्रै त क्रिस्चियनहरूको सङ्ख्या बढ्छ। यति कुरा बुझ्नु कि क्रिस्चियनहरूको सङ्ख्या हिजोभन्दा आज धेरै किन भइरहेछ भने धर्मनिरपेक्ष राष्ट्र भएर मात्रै भएको। यदि हिन्दू राष्ट्र भएको भए तपाईँले यसरी कार्यक्रम गर्नै पाउनुहुन्थेन, यहाँ सेना आएर समातेर लैहाल्थ्यो होइन। राजाको शासन भएको भएर नेपाल हिन्दू राष्ट्र भइदिएको भए तपाईँ हामीले यहाँ अहिले भर्खर पूर्व वक्ताले बोले बोल्दा बोल्दै सेनाले लिएर गइसक्थ्यो। तर अहिले खुलेआम क्रिस्चियनको राष्ट्र हुनुपर्छ भन्न पाउनु भएको छ, तपाईँ धर्मनिरपेक्ष राष्ट्र भन्न पाउनुहुन्छ। त्यही भएर हिन्दू यो चाहिँ धर्मनिरपेक्ष राष्ट्र सही छ, यसैलाई कायम गर्नुपर्छ। विकृतिहरू छन्, हाम्रा नेताहरू गलत छन्, बालेनहरू जस्ता रवि लामिछाने जस्ता व्यक्तिहरू किन जन्मिएका छन् भने यिनीहरू गलत भएर जन्मिएका हुन्। र त्यस कारणले गर्दा हामीले बरु युवाहरूलाई साथ दिएर, मलाई बालेन मनपर्छ बरु हिजोका यिनीहरूभन्दा बरु रवि लामिछाने नै ठिक छन्। त्यस कारणले हामीले सहकार्य अब युवाहरूसित गर्नुपर्छ, हामीले राम्रा कार्यक्रमहरू गर्दै जानुपर्छ। क्रिस्चियनको सङ्ख्या बढेकोमा पनि म खुसी छु, केही छैन, तपाईँ हाम्रा आस्थाहरू पनि बढ्दै जानुपर्छ होइन। हिन्दू भित्रका विकृतिहरूको पनि हामी विरोध गर्छौँ। र अहिले विभिन्न बङ्गलादेशहरूमा विभिन्न त्यहाँहरू विभिन्न काण्डहरू भइरहेका छन् अन्तर्राष्ट्रिय, त्यस्ता विरुद्ध पनि हामी विरोध गर्नुपर्छ। हामीले शान्तिपूर्ण यो हामी चाहिँ अब बिस्तारै यो पार्टी चाहिँ विस्तार बढ्नको लागि उहाँलाई मैले के सल्लाह दिन्छु भने हाम्रालाई सोच र हामीलाई हाम्रा कार्यक्रमहरू दायराहरू फराकिलो बनाउनुपर्छ। विश्व जगत मैले विश्व जगत विभिन्न सोचले गर्दा अगाडि बढेका छन्। विश्वमा कहीँ पनि धर्मको पक्षमा राजनीति हुँदैन, धर्म र व्यक्तिको नाममा राजनीति गर्ने चिज होइन। किनभने हाम्रा वर्गीय समस्या छन्, हाम्रा चाहिँ आर्थिक समस्या छन् होइन। त्यस कारणले गर्दा एउटा धर्म, एउटा हिन्दू धर्म बोकेर हिँडिरहेको छ राप्रपा, र हामीले क्रिस्चियनको बोकेर हिँड्यौँ भने राष्ट्रिय मुक्ति आन्दोलन पनि सकिन्छ, यो निश्चित छ, र राप्रपा पनि सकिन्छ। किनभने हाम्रा वर्गीय मुद्दा हाम्रा समस्या छन्, आर्थिक मुद्दा छन्, सामाजिक मुद्दा छन्, हाम्रा आफ्ना आफ्ना ठुल्ठुला मुद्दाहरू समस्या छन्। सबै समस्या जब हामी युरोप र अमेरिकाको लेभलमा पुग्छौँ अनि बल्ल हामीले धार्मिक बहस गर्न ठिक होला। अन्त युवाहरू विदेश गइरहेछन्, अपाङ्गहरू दुःख पाएका छन्, हामी कति दुःख पाएर यहाँसम्म आइपुगेका छौँ। विदेशमा अस्ति भर्खर फिलिपिन्स गएर आइसकेँ म, त्यहाँ चाहिँ कस्तो राम्रो छ। वास्तविक हिन्दू भन्नुहुन्छ भने थाइल्यान्डमा छन्, वास्तविक हिन्दू त कम्बोडियामा छन्, फिलिपिन्समा छन्। बरु म त विभिन्न देशहरू घुमेर आएँ। हामी हिन्दू पनि होइन, हामी क्रिस्चियन पनि होइन भन्छु म त। हामी वास्तविक क्रिस्चियन पनि होइनौँ, किनकि हामीले अर्को धर्मलाई गाली गर्छौँ, अर्कोलाई शैतान भन्छौँ होइन। त्यस कारणले गर्दा अर्कालाई शैतान भन्नेहरू पनि क्रिस्चियन होइनन्। क्रिस्चियनहरू बढ्नु हुँदैन भन्ने सोच भएको अतिवादी हिन्दूवादीहरू पनि तिनीहरू हिन्दू होइनन्। त्यही भएर हामी वास्तविक हिन्दू पनि हुन सकिरहेको छैनौँ, हामी वास्तविक क्रिस्चियन पनि हुन सकिरहेका छैनौँ। खालि हामी विरोधी मात्रै भइयो, आफूले आफूलाई विरोध गर्ने, उसले उसलाई विरोध गर्ने होइन, समाज भाँड्ने अनि एउटा नेताको पछाडि लाग्ने र एउटा व्यक्तिलाई अगाडि सार्न खोज्ने, जस्तै राजालाई अगाडि सार्न खोजिरहेको छ एउटा पार्टीले, त्यस्तो राजनीतिले गर्दा हामी पछाडि परिरहेछौँ। त्यस कारण हामी अगाडि जाने हो भने सबभन्दा पहिला हाम्रो आर्थिक, सामाजिक र सोचमा चाहिँ विकास हुनु पर्यो, हाम्रा समस्याहरूलाई हल हुनु पर्यो। हामी युरोप र अमेरिकाको लेभलमा पहिला पुगौँ, त्यसपछि हामी बहस गरौँला। त्यही इन्डिया नजिकको इन्डिया धेरै माथि छ, चाइना त्यति अगाडि छ, जमिन कति धेरै छ भने त इन्डियामा म अस्ति भर्खर नयाँ दिल्ली गएर आएँ, जता हेरो खेतीयोग्य जमिन, हाम्रो खेतीयोग्य नजिक जमिनहरू सकिएको छ। हाम्रो क्रिस्चियन के अरे हाम्रो यो कृषि आन्दोलनमा लामो समय सक्रिय हुनुभएको छ हाम्रो जबिसा, उहाँले हेर्नुभयो होला कि कृषिका सबै क्षेत्रहरू ध्वस्त भइरहेछन्। अबको केही समयपछि चामलको भाउ 4-5 हजार हुँदैछ एक बोरा चामलको, किनकि हाम्रो खेतमा खेतीयोग्य जमिनहरू सकियो, हामी चाहिँ परनिर्भर भइरहेछौँ।
हामी के खाने भन्ने स्थितिमा हुँदैछौँ। अब छिट्टै हामी के लाउने र के खाने भन्ने स्थितिमा हामीले धार्मिक बहस गरेर काम छैन। हामी भोलि आज साँझ कसरी बाँच्ने भन्ने चिन्ता छ हामीलाई, होइन? हामी बाँच्न पाउँछौँ कि पाउँदैनौँ? त्यस कारणले गर्दा हामी पहिला बाँच्नु पर्यो, देश बाँच्न पर्यो, त्यसपछि हाम्रा धार्मिक कुराहरू पनि अगाडि बढाउँला। म त जय मेसी पनि भन्न चाहन्छु र म चाहिँ जय हिन्दू भन्ने भन्न पनि चाहन्छु। म खास भन्नुहुन्छ भने सबै धर्मलाई सम्मान गर्छु। म अस्ति भर्खर मुस्लिमहरूको उसमा टोपी लगाएर कुरान पनि पढेँ। म बाइबल मेरो घरमा होली बाइबल पढ्छ छ, सुरक्षित राखेको छु र मैले बाइबल पनि ढोग्छु, गीता पनि मैले सँगै राखेको छु, मैले गीता पनि पढेको छु। तर ढोगी अतिवादी चाहिँ हिन्दू म कहिल्यै हुने छैन। म मान्छेको मान्छेको आत्मामा पस्न चाहन्छु। उहाँले भन्नु नि स्वर्ग वास्तवमा छैन, उहाँले भन्नु स्वर्ग छैन र क्रिस्चियनको स्वर्ग पनि छैन र यस होइन क्रिस्चियनको स्वर्ग पनि छैन, हिन्दूको स्वर्ग पनि छैन। स्वर्ग के हो? हाम्रा व्यवहारहरू स्वर्ग हुन्, हाम्रा कामहरू स्वर्ग हुन्। बाटोमा हिँड्ने अपाङ्ग भएका व्यक्तिलाई सेवा गरौँ, ज्येष्ठ नागरिकलाई सेवा गरौँ, गन्तव्यमा कोही जान सकेको छैन बाटो काट्न हेल्प गरौँ, वृद्ध आमा बुवाहरूलाई घरमा हेरौँ, वृद्धाश्रममा लगेर आमा बुवालाई राखेर अनि जयमसी गर्न भजन मण्डलीमा जानु पनि गल्ती हो, होइन? पशुपतिमा गएर पूजा गर्नु पनि गलत हो। मान्छेले मान्छेलाई सबभन्दा पहिला हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँ हामी सबै एक हौँ, मानव जाति एक हौँ। मानव जाति उन्नतिको लागि येशूले पनि मानव जातिकै पक्षमा बोल्नुभएको थियो। हाम्रा राम, हाम्रा चाहिँ कृष्ण, हनुमानहरूले पनि हाम्रै पक्षमा बोलेका थिए। बाटो बिराएको त हामीले हो, भगवान्ले बाटो बिराएको छैनन्। हाम्रो येशूले पनि बाटो बिराएको होइन, तर हामीले बाटो बिरायौँ। अर्को धर्मलाई चाहिँ हामीले शैतान भन्छौँ, होइन? एउटाले गाई चाहिँ पूजा गर्छ, अर्कोले गाईको रगत खान्छ भनेर त्यही भन्न मिल्दैन नि त। त्यसरी त्यही ठाउँमा बसेपछि त्यो गलत हो। मैले तपाईँको अगाडि रक्सी खान मिल्दैन। यदि तपाईँलाई रक्सी मन पर्दैन भने तपाईँको पछि मैले एउटा कुरा भनौँ, म एकचोटि लन्डनमा जाँदै थिएँ, रेलमा चढेको थिएँ। रेलमा चढेको बेलामा म फोन आयो मेरो घरबाट, अलिक चिच्चाएर बोलेँ मैले। हेर उता फोन आयो, हाम्रो नेपालीको के बानी छ, चिच्चाएर बोलेपछि मात्रै सुनिन्छ भन्ने छ के अरे। अलिक चिच्चाएर आमा के छ भन्नुहोस् त भन्नुहोस् न, चिच्चाएर बोलेको। मैले 2 युरो तिर्न पर्यो त्यो रेलमा, किन भन्दा अलिकति जोडले बोल्दा अरूलाई असर पर्यो, मभन्दा अगाडिको मान्छेलाई असर पर्दा 2 युरो तिरेँ। भन्नुको अर्थ के हो भने अरूलाई असर पर्ने गरी धार्मिक गतिविधि गर्न पनि पाइन्न, अरूलाई असर पर्ने गरी रक्सी खान पनि पाइँदैन, अरूलाई असर पर्ने गरी चिच्चाएर बोल्न पनि पाइँदैन। त्यस कारणले गर्दा हामीले धार्मिक सहिष्णुतालाई कायम राख्न सबभन्दा पहिला धर्म हाम्रो आस्था। क्रिस्चियनहरूको सङ्ख्या 2 लाखबाट होइन 1 करोड पनि बनुन्, तर सबै क्रिस्चियनहरू बनेर क्रिस्चियनको राष्ट्र हुन पाइँदैन, त्यो हुँदैन, त्यसको म विरुद्धमा छु। र हिन्दूको पनि राष्ट्र हुन हुँदैन। यो धर्मनिरपेक्ष राष्ट्र भनेको एकदम राम्रो हो। धार्मिक गतिविधि स्वतन्त्र हुनुपर्छ, धार्मिक अराजकता राम्रो होइन। धर्म पैसाले पनि यहाँ कतिपय मैले यस्तो पनि देखेको छु, हाम्रै घरमा चाहिँ एउटा छेउमा दुईजना चाहिँ दसैँ मनाउँछन्, हेर्नु टिका लाउँछन्, दुईजना क्रिस्चियन हो भन्छन्, के हो यो भनेर सोधेको त एउटै घरमा पैसा पाइरहेछौँ, स्कुल खर्च दिइरहेछ, त्यही भएर छोराछोरीलाई क्रिस्चियन। अब पैसा बुझाएको भएर छोराछोरी क्रिस्चियन छन्। अब हामी चाहिँ अब यही गाउँमा बसेपछि के आइँदैन भनेर मैले चाहिँ दसैँ टिका लगाइरहेको छु भनेर एउटै घरमा क्रिस्चियन र धर्म छ। र अहिले कोटियम कथित कोटियम भन्छु, त्यो कथित मैले आज पनि अहिले भर्खर पनि फेसबुकमा लेखेँ, कलङ्कीमा पनि एकचोटि प्लटिङमा घाटा लागेछ। प्लटिङ गर्दा घाटा लागेपछि पैसा कसरी उठाउने भनेको दिनबन्धुलाई चाहिँ ल्याएर 2 लाख रुपियाँ दिएर महायज्ञ गराएर पैसा जम्मा पारेपछि बाँडफाँड गर्ने क्रममा त अपाङ्ग सङ्घको नामै गल्ती रहेछ। अनि जब पैसा बाँड्ने बेलामा लफडा भएपछि प्रहरीमा भएपछि अपाङ्ग सङ्घको अध्यक्ष अहिले पनि म अध्यक्ष थिएँ, अहिले पनि छु, अपाङ्ग सङ्घको अध्यक्ष पनि छु म। त्यसपछि प्रहरीले मलाई बोलाएर यो के हो यो विवाद भनेपछि त्यो खर्च पर्च कटाएर बाँकी अपाङ्ग सङ्घको खातामा हाल्नु पर्यो, पैसाको व्यक्तिगत नाममा जानु भएन भन्ने कुरा भएर त्यो पैसा हामीले अपाङ्ग सङ्घकोमा राख्यौँ। त्यस कारणले गर्दा अपाङ्ग सङ्घको नाममा अथवा कुनै मानवको नाममा पैसा उठाउने गरी धार्मिक गतिविधि गर्न पाइन्न। हामी कुनै पनि धर्म जसलाई पनि मान्दा निःशुल्क जान पाउनुपर्छ, निःशुल्क श्रवण गर्न पाउनुपर्छ र धर्म किनबेचको माध्यम हुनु हुँदैन र व्यावसायिक माध्यम पनि हुनु हुँदैन। यो आस्था हो, आस्थामाथि राजनीति पनि गर्न पाइँदैन, आस्थामाथि राजनीति गर्न पाइन्न।
अवस्था छन्, हाम्रो अवस्थाको पक्षमा हो हामीले राजनीति गर्ने। हाम्रो अवस्था के छ त्यसलाई माथि उठाउने हो, आस्थामाथि राजनीति गर्ने होइन। हामी राज संस्थाको विरोधी पनि हो र हिन्दू राष्ट्रको पनि विरोधी हो। हामी धर्मनिरपेक्ष, अहिलेको जे छ त्यो ठिक छ। सङ्घीयतामा हामीले सोचौँ, सङ्घीयता यो अहिले सङ्घीयता कार्यकर्ता व्यवस्थापन गर्न गरिएको यो सङ्घीयतालाई पनि हामीलाई पनि चिरेर स्थानीयलाई थप बलियो बनाएर सङ्घीयतालाई पनि बरु खारेज गर्नुपर्छ भन्ने खालको बहस गरौँ। किनकि यो सङ्घीयता पनि घाँडो हुँदै गइरहेछ। बरु सङ्घीयताको कारणले जो बङ्गलादेशको जस्तो क्रान्ति हुन्छ कि भन्ने डर छ यी नेताहरूको गतिविधि र सङ्घीयताको कारण। किनभने अब हेर्नुहोस् है, हामीले म माओवादी पार्टीमा प्रचण्ड बाबुरामको प्रशिक्षण लिएको मान्छे, सङ्घीयताको के भनेका थिए भने उनीहरूले हामीलाई भन्दा पैसा सेना र जमिन केन्द्रमा हुनेछ, अरू सबै प्रदेश चाहिँ अटोनोमस हुनेछ, स्वायत्त हुनेछ भन्ने खालको बहस गरेका थिए। तर अहिले प्रचण्ड र केपी मिल्यो के अरे भनी पनि प्रदेशका मुख्यमन्त्रीहरू पनि परिवर्तन हुने अरे होइन। जबकि पैसा जमिन र अनि अर्को के भन्छ यो संविधानका कुराहरू चाहिँ केन्द्रमा राखेर अरू सबै स्वायत्त हुने भनेको प्रदेशको मुख्यमन्त्री भनेको प्रदेशले चुन्ने हो, माथिको गठबन्धन हुँदा बित्तिकै फेरिने होइन नि। तर यहाँ अहिले यो सङ्घीयतालाई यति कुरूप बनाएका छन्, यस्तो पनि सङ्घीयता हुन्छ कहीँ? त्यसकारण यस्ता सङ्घीयतालाई खारेज गरेर बरु बालेनले शक्तिशाली देखाइदिएका छन्, स्थानीय तहलाई बलियो बनाइदिएर स्थानीयलाई बलियो बनाएर विकासपट्टि जानुपर्छ। हामीले बहसको विषयमा एउटा खाका कोरौँ, त्यहाँ म पनि तपाईँहरूसित सहभागी हुन्छु होइन। तर चाहिँ बहसमा चाहिँ पार्टीकादेखि लिएर विभिन्न गतिविधि तपाईँ हामीले चाहिँ अलिक खुला गऱ्यौँ भने जो पनि आउन सक्छन् कि। उहाँले भर्खर भन्नुभयो नि 3 जनामा 2 जना उता गयो भनेर, जयमसी भनिदिनु भयो होला त्यही भएर उता गयो कि होइन, जयमसी पो भन्नुभयो कि उता गयो कि, त्यही भएर जयमसी भन्नुभयो भने म पनि आउँदिनँ। म त राप्रपाले मलाई राप्रपाको राजेन्द्र लिङ्गदेलले मलाई सचिवालय सदस्य र त्यति मात्रै होइन अपाङ्गको विभागै दिन्छु भनेका थिए, मलाई सामाजिक विभागको अध्यक्ष हुनुहोस् भनेर एउटा ज्वाला सङ्ग्रौला भन्ने थिइन्, त्यो केटीले राजीनामा दिएपछि तपाईँ यहाँ आएर बस्नु भनेर मलाई 2 पटक अर्को एकजना के श्रेष्ठ भन्ने मेरो घरै आउनुभयो। मैले भने राज संस्था र हिन्दू छोडिदिनुहोस्, राज संस्था र हिन्दूको छोडेपछि म तपाईँको पार्टीमा वडा सदस्य भएर काम गर्न तयार छु। म तपाईँको सचिवालयमा आउनुपर्छ भन्ने छैन, तर तपाईँलाई सच्याउनुहोस् पहिला राजतन्त्र र हिन्दूको विषयमा तपाईँले आवाज बन्द गर्नुहोस्, अनि बल्ल खुला हुन्छ बहस। विश्व अमेरिकाहरू कहाँ गए? त्यहाँ कहिले पनि धार्मिक बहस भएको देखेको छैन मैले, चाहे अमेरिका होस्, अहिले डोनाल्ड ट्रम्प उठेका छन्, त्यहाँ कहिले पनि धार्मिक बहस गरेका छैनन्। धर्म भनेको त राज्यले आरक्षण दिने हो कि, धर्मले चाहिँ स्वतन्त्रता छोडिदिने हो, गतिविधि त जनताले गर्ने हो, नेता र राज्यले धर्म बोकेर हिँड्ने होइन। त्यस कारणले गर्दा तपाईँ हामीले खुल्ला दायरा बनाऊँ, खुल्ला सोच बनाऊँ, हाम्रो अवस्थाको विषयमा बहस गरौँ, सामाजिक र राजनीतिक आर्थिक उन्नतिको पक्षमा बहस गरौँ। तपाईँ हामी सबै एक ठाउँ आउन तयार छौँ भन्दै तपाईँहरूको सबैको यो शुभकामना दिँदै उज्जवल भविष्यको पनि शुभकामना दिन्छु। र अब यहाँ हाम्रा गुरुहरू पनि सबै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि क्रिस्चियनको सङ्ख्या पनि बढोस् भन्ने शुभकामना दिन्छु। हस्, धन्यवाद।